ल हेर्नुहोस् त यहाँ काँक्रो पनि यो त कुन प्रजातिको काँक्रो हो यार, हेर्नुहोस् त। काँक्रो बाहेक केही छैन पसलमा। यहाँ रहेछ ल गोलभेँडा, गोलभेँडा दिदीको पसलमा रहेछ है। दिदी गोलभेँडा कसरी हो?
कति लाने?
मलाई त गोलभेँडा हाल्दैन न। कति किलो लानु पर्ला सर?
कति पहिला कति लाग्यो अरे?
पहिला 10 किलो, 5 किलो लैजाउँ।
10 किलो?
5 लाने।
5 किलो,
5 किलोको 300।
5 किलोको मिलाएर हो। यो त अनि कस्तो, यो त ओस्या छ त काँक्रो पुरै।
घामले मान्छ त ओसिसक्यो अब काँक्रो।
सबै पसल बन्द खाँदा कतिखेर आउँछन् मान्छे?
3 बजीतिर।
ए तपाईँको घर कहाँ, काभ्रे कुन ठाउँ अरे?
तिमाल।
दाङ। तपाईँ त कस्तो राम्रो देखिनु भएको त हो यहाँ है।
तिमाल।
हो भने साह्रै राम्रो देखिनु भएको। अम्बरे खुर्सानी, अम्बरे खुर्सानी झ्याप्पै मलाई एक पाउ, झ्याप्पै एक पाउ हाल्नु चट्ट मिलाएर।
अम्बरेलु कति लाने?
छान त तिम्रो हातले हालेको पिरो नटेक न यार, चप्पल लाखा भन्दा टेक्छ क्या। हेर्नु न मान्छे, त्यो कुट्नै पर्ने व्यवहार हो क्या, मान्छे मात्रै कालो हो, व्यवहार त नि शिवखुलित छ क्या, व्यवहारै छैन मान्छे कतिले।
यस्तो भन्नुहुन्छ कति अरे?
एक पाउ भने हुन्छ क्या, 3.5 किलो अटाउँछ एक पाउमा।
कति हुन्छ एक पाउको?
एक पाउमा 3.5 किलो अटाउँछ नि त है। एक पाउमा 3.5 किलो भन्दै हुन्छ दाइ। अम्बरे खुर्सानी मलाई यसो गरौँ न होइन, तपाईँलाई म पैसा हालिदिन्छु, मलाई झ्याप्प दिनु है, मलाई क्यास चाहिएको क्या ल है।
फ्रीमा खान पाइन्न?
कति रुपियाँ किलो हो? कति रुपियाँ किलो आँप?
आँप 70।
कहाँ कहाँ भाइ यो? कहाँ कहाँ पो?
यो कलकत्ती आँप।
अँ कलकत्ताको? कलकत्तादेखि यहाँ पाउँछ?
खोइ कताको त्यो मलाई थाहा छैन, तर
ए कसैले सोध्यो भने त भन्नु पऱ्यो नि, आँप लिएर आएर कुन जिल्लामा आँप भन्यो भने के भन्ने?
बाबालाई थाहा छ नि त। अनि
ए यो कति रुपियाँ किलो रे?
यस्तो भन्छ भाइ।
150 रुपियाँ यो?
70 त्यो 50।
ए भाइ यार मजाक नगर न यार। कटहर चाहिँ कति रुपियाँ किलो हो नि?
कटहर कटहर चाहिँ 50 रुपियाँ किलो क्या।
कहिले तिमी यार भेन्डी 50 भन्छौ, कहिले कटहर 50 भन्छौ, कहिले आँप 50 भन्छौ यार। आँप 50मा नबेच क्या, आँप 50मा नबेच क्या, तिमीलाई घाटा हुन्छ।
50ले बेचेको छैन, 70ले बेच्छ।
यस्तो भन्छ भाइ यार, 70ले बेच्या भन्छ यार अहिले आएर।
ल हेर।
भैयालाई ऊ ए पुग्दैन भाइ यार, थोरै पुग्दैन कि होइन।
1 किलो अनि
म नि मिस्त्री हो नि त हुनु, पहिलाको म मिस्त्री हो क्या,
त्यही त होइन है दाइ,
पहिला मिस्त्री। तिम्रो घर कहाँ रे तिम्रो?
दाइलाई सबै थाहा छ नि त।
ए भाइ यार बन्दुक नहानु न यार, नजिक छ मान्छे यार, बन्दुक पड्का पड्की गर्छ भाइ त। त्यत यस्तो चान्स छौ तिमी भाइ यार। गर्लफ्रेन्ड त होला होइन तिम्रो?
नआएको न भाइ,
गर्लफ्रेन्ड त होला।
छैन।
बिहे गरिसक्यो भने? बिहे गरिसक्यो?
ए दुईटा बच्चा पनि छ।
खुसी हुन्छ त,
खुसी हुन्छ। अझै पुग्दैन सर।
बढी हुन्छ त।
जो त तिम्रो कतिको कला, ऊ
पुग्दैन अलि
ल
कला देखाउ न यार।
गला भनेकै
तिमी बेच्न बस्यो कि बन्दुक पड्काउनु बस्यो? मान्छे नतर्साउ न बन्दुक पड्काएर यार। कहिले कहिले हाल है, कहिले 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 हाल,
अलिअलि तर्छ, अलिअलि तर्साले के हुँदैन मान्छे त।
कहिले कहिले
ल
ल
कहाँ फेसबुकमा हाल्ने कि
ठ्याक्र्याक्कै भयो।
स्याप्पा भन न, स्याप्पा भन नि त, स्याप्पा।
फेसबुकमा कि स्याप्पा
यस्तो भन्छ भाइ, पुरै छाडा बोल्यो अब तिमीले, त्यो भने त पुरै छाडा हो,
यो भाइ त गयो।
तपाईँले सिकाएको अनि मैले बोलेको।
त्यो त पुरै छाडा हो भाइ। अब
कहाँ तपाईँले सिकायो अनि मैले बोलेको।
यो गुगलमा सर्च हान कि त्यहाँ
त्यो गुगलमा स्याप्पा भनेर सर्च गर, त्यो पुरै छाडा हो। तिमीले भनिहाल्यौ, ल ठिक छ।
तिमी।
ए बन्दा पनि किनिसकेँ, तर यस्तो पैसा गर्दाखेरि कस्तो मजा देख्ने क्या, पैसै मात्रै गर्ने नि तैँले जिन्दगीमा कति पैसा गर्न सक्छस्, तँलाई भयो भने कति गर्नुहुन्थ्यो है, यस्तो हुन्छ।
म त 1 करोडको
अनि तर यो बन्दाको र यसको कलर उस्तै उस्तै छ, बन्दाको बनाउँछ नि क्या पैसा त सबै। 100 रुपियाँ जति चाहिँ हरियो बन्दाबाट बनाउनु राख्नु क्या, सेम छ कलर। अनि यी आँटीकुटी के फरकै छैन है दिदी। 100 रुपियाँ कलर र
500 र 1000को चाहिँ मुलाको
500 र 1000को चाहिँ मुलाको
बनाएको 100को
100 रुपियाँ। अनि 20 रुपियाँ चाहिँ के को बनाए? ओहो ए 20 रुपियाँ चाहिँ गाजरको बनाए।
गाजरको।
तर गाजर चाहिँ किन्न बाँकी छ अब। ल दिदी धन्यवाद। म त आउने ठाउँ यही हो, कहीँ जान्न अन्त।